दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। देशमा आइरहेको विपदका बेला हामी सबै नेपालीमा एकताको भावना, सतर्कता र इमान्दारिताको आवश्यकता पर्छ। सङ्कटको समयमा जनताको ज्यान र सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नु नै सरकार छ भन्ने कुराको प्रत्याभूति पनि हो। यस्तो कठिन अवस्थालाई अवसर ठानेर आर्थिक लाभ लिन खोज्ने तत्त्वहरूलाई पनि निगरानी र नियन्त्रण गर्ने दायित्व सरकारको रहेको हुन्छ। दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा हामीले केही दिनदेखि मुलुकभर परिरहेको अविरल वर्षाले जनतामा आइपरेको विपत्ति र यसमा सरकारले अपनाएको सावधानीको बारेमा चर्चा गर्दैछौँ। यो पालि सरकारले विपद व्यवस्थापनमा अपनाएको नीति प्रशंसायोग्य देखिएको छ। राज्यले लिएको पूर्व तयारीको कारण पनि धेरै जनधनको क्षति हुन पाएन। सरकारले विपद आउनुभन्दा पहिले नै गरिने सबै पूर्वकार्यहरू समेटेको पाइयो। सरकारबाट जोखिमको विश्लेषण, सामुदायिक सचेतना, पूर्वचेतना प्रणालीको स्थापना, प्रहरी परिचालन, सञ्चार जगतमा विपद र सावधानी सम्बन्धी खबर निरन्तर जनसमुदायमा फैलाउने काम भएको देखियो। यसले गर्दा पनि ठूलो आपतकालीन अवस्थाबाट जनताले राहत पाए। मौसमविदहरूले दशैंको टीकाको भोलिपल्टबाट भारी वर्षाको सम्भावना र सचेतनाको सूचना प्रवाह गरिरहेका थिए। त्यसै सूचनालाई आधार मानेर सरकारले जोखिम हुन सक्ने राजमार्गहरूमा राति गाडी चलाउन बन्द गर्यो। यो सतर्कताले भारी वर्षा सुरु भएपछि रित्ता भएका राजमार्गमा पहिरो जाने क्रम सुरु भए पनि जनधनको क्षति भएन। प्रधानमन्त्री कार्यालयले बाढी पहिरोको जोखिम छ, उच्च सतर्कता अपनाउनु भन्दै सूचना जारी गर्यो। नागढुङ्गा भएर उपत्यका बाहिर जाने गाडीलाई ट्राफिक प्रहरीले यात्रामा सावधानी अपनाउन मात्रै भनेन, बरु सयौं गाडीहरू नागढुङ्गा नाकाबाटै फिर्ता पठायो। भारी वर्षा भएका सबै जिल्ला जिल्लामा यातायातलाई रोकियो। विपद घटेपछि तत्काल गरिने खोजी, उद्धार, राहत र स्वास्थ्य सेवा जस्ता कार्यहरूप्रति पनि सचेत रहेको पाइयो। सरकारले मानवीय क्षति न्यूनीकरणका लागि नदी किनारमा रहेका अव्यवस्थित बासिन्दाहरूलाई स्कुलमा तत्कालीन आवासको व्यवस्थापन मिलायो। घाइतेहरूको उपचार गर्न र मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यमा जनताले पनि सरकारलाई साथ दिएको पाइयो। राजमार्गमा रहेका होटेलहरूले विपत्तिमा परेर अलपत्र परेका यात्रुहरूलाई भारी छुटका साथ सुपथ मूल्यमा खानपिन र बसाइको व्यवस्थापन गरिदिए। सरकारले जनधनको क्षति नहोस् भनेर दशैं बिदापछि अरू 2 दिन थप सार्वजनिक बिदा घोषणा गर्यो। यसले गर्दा पनि कर्मचारीहरू हतारले उपत्यका प्रवेशमा रोक लगायो। जिल्लाका सिडिओ कार्यालयले आवश्यक नभई यात्रा नगर्न जनतालाई सावधान गराए। अरू सर्वसाधारणलाई पनि अत्यावश्यक नपरी घर बाहिर ननिस्कन भन्ने सूचित गर्यो। भारी वर्षा भइरहेपछि उपत्यकावासीहरूको सबभन्दा चिन्ताको विषय चोभार गल्छी हुन्छ, जहाँबाट उपत्यकाका सबै नदीहरू बाहिरिने गर्छ। चोभार निरीक्षणमा सरकारको सामेल निरन्तर देखियो। विभिन्न ठाउँमा पहिरो र बाढीको जोखिम हुन सक्ने भन्दै प्रहरीले हट्नको लागि माइकिङ गरिरहे। गृह मन्त्रालय तयारी अवस्थामा रहिरह्यो। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई पनि सामग्रीसहित उद्धारका लागि तयार राखिराखेको सूचना जारी भयो। मोबाइलमा फोन गर्दा पनि बाढी पहिरोको सूचना बजिरहेको थियो। यो देख्दा लाग्यो सरकारले बल्ल जनताको लागि काम गरिरहेको छ। अघिल्लो वर्ष बाढी पहिरोमा 200 जनाभन्दा धेरैले ज्यान गुमाएपछि त्यति बेलाको सरकारले नअपनाएको सावधानीका कारण जनधनको धेरै क्षति पुगेको कुराले जनता योपालि अझै सतर्क भएको देखियो। प्राकृतिक विपत्ति कसै गरी पनि रोक्न सकिँदैन, तर कम्तीमा यसरी पूर्व तयारी गर्ने हो भने सानो आकारको सरकारले जनहितको लागि महत्त्वपूर्ण काम गर्न सक्दो रहेछ भन्ने कुराको सन्देश गएको छ। समग्रमा सम्भावित विपदको पूर्व सूचना र जानकारी स्थानीय स्तरसम्म पुर्याउने र सबैमा चेतना बढाउने हो भने जस्तोसुकै प्राकृतिक प्रकोपमा पनि जनधनको क्षति कम हुँदो रहेछ भन्ने कुरा जनताले बुझ्न पाए र समुदायमा आधारित तयारी यदि होसियारीपूर्वक गर्न सकियो भने र जनतालाई मोबिलाइज गर्न सकियो भने विपदमा पनि सफलता मिल्दो रहेछ। नेपालको पूर्वी भागमा अझै वर्षा रोकिएको छैन। विपत्तिको सम्भावनालाई मध्यनजर राखेर सरकारले अझै काम गर्नुपर्ने देखिएको छ भन्दै आजको सूत्र सम्पादकीयबाट बिदा हुन्छु। हस्त नमस्कार।